नमस्ते साथीहरू, नमस्ते। तपाईँहरू नेपाल राष्ट्र ब्याङ्कको तयारीको अन्तिम अन्तिम चरणमा हुनुहुन्छ, इक्जाम आइरहेछ। सो हामी आज के गर्छौँ त भन्दाखेरि केही टपिकहरू जुन चाहिँ तपाईँहरूले पढि पनि सक्नुभएको होला, केहीको लागि रिभिजन होला, केहीको लागि नयाँ होला, हामी दुइटै साथीहरूलाई यही फोकस गरेर हामी केही टपिकहरू डिस्कसन गर्छौँ। र खास गरी कस्तो टपिक भन्दाखेरि आज एउटा टपिक गर्छौँ मनी मार्केट र फाइनेन्सियल मार्केटको बारेमा। हामी एक दुईवटा एन्सर क्वेसनहरू लेख्ने कोसिस पनि गरौँला, पहिला पढौँला, अनि मनी मार्केटको बारेमा थोरै पढौँला, त्यसपछि क्यापिटल मार्केटको बारेमा पढौँला, अनि नेपालमा क्यापिटल मार्केटको यो नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट लेभलको लागि हो। अब अरू साथीहरूको पनि के छ, कम्बाइन्ड लेभलमा पनि यो छ है, मनी मार्केट र क्यापिटल मार्केट सबैमा छ, सबै कम्बाइन्डमा पनि छ। अब ठ्याक्कै सिलेबसमा कहाँनिर छ भनेर अहिले फोकस गर्नुभन्दा पनि भोलि पर्सि तपाईँ राष्ट्र ब्याङ्कको इक्जाम एपियर गर्ने साथीहरूलाई यो काम लाग्न सक्छ। अब हामीले सामान्यतया हामी के गर्छौँ त एन्सर क्वेसन फर्मेटमा, suppose for example, what do you mean by money market, what are its instruments भनेर एउटा क्वेसन आयो भने कसरी लेख्ने भनेर लेखौँ है। अब यसमा सामान्यतया तपाईँहरूले बुझ्नु भएको छ, मैले यसलाई एकदमै जान्नु भएको छैन भन्नेबाट जाँदै जाँदैन। पहिला त के बुझ्नु पर्यो, फाइनेन्सियल मार्केट भनेको के बुझ्नु पर्यो। जसरी हाम्रो गुड्स मार्केट हुन्छ, where you buy goods for money, where you exchange your money with the goods, त्यस्तै गरेर फाइनेन्सियल मार्केटमा हामी के गर्छौँ त वित्तीय बजारमा वित्तीय उपकरणहरूको किनबेच गर्छौँ। र वित्तीय उपकरणहरूको किनबेच गर्दै गर्दाखेरि भेरियस काइन्ड्स अफ वित्तीय उपकरणहरू हुन्छन्, जसको क्यापिटलको आधारमा, जसको रिस्कको आधारमा, जसको रिटर्नको आधारमा हामी सामान्यतया वित्त बजारलाई, फाइनेन्सियल मार्केटलाई दुई भागमा बाँड्छौँ। एउटा भनिन्छ मनी मार्केट, अर्को भनिन्छ क्यापिटल मार्केट, होइन? र अब यो वित्त बजार किन चाहिन्छ भन्दाखेरि जसरी वस्तु विनिमय बजार चाहिन्छ त्यसै गरी वित्त बजार चाहिन्छ। वस्तु विनिमय बजारले के गर्छ, तपाईँसँग बढी भएको वस्तु तपाईँले बिक्री गर्ने र आफूलाई आवश्यक परेको वस्तु किनेर ल्याउने, होइन? तपाईँसँग जुन वस्तु चाहिँ सर्टेज हुन्छ, you buy it and you sell the product, you sell the goods that you have in surplus. त्यस्तै गरेर वित्तीय बजारले पनि के गर्छ त, तपाईँसँग बढी भएको वित्तलाई बेच्ने र आफूलाई सर्टेज परेको बेला वित्त लिन पाउने व्यवस्था गर्छ। त यो मार्केट जसरी वस्तु विनिमय बजार हुन्छ त्यस्तै मनी मार्केटमा पनि, के अरे फाइनेन्सियल मार्केटमा पनि फाइनान्सको किनबेच हुन्छ भन्ने सम्झिनुहोस्, होइन? तपाईँसँग फर्सी बढी भयो भने फर्सी बेच्नुहुन्छ, चामल कम भयो भने किनेर ल्याउनुहुन्छ। त्यस्तै गरेर तपाईँसँग पैसा बढी भयो तपाईँ बेच्नुहुन्छ in the form of various products, है। अब कसरी बिक्री हुन्छ, यो सेपरेट क्लास भन्दा नि यो राष्ट्र ब्याङ्कको तयारीको लागि क्लास हो। यो क्लासमा तपाईँ अरू साथीहरू बस्नु भएको छ भने केही बिग्रेन, किनकि यो टपिक जम्मै ब्याङ्कको सिलेबसमा इन्क्लुडेड छ है। अहिलेलाई यस्तो गरिरहेको छ कि मिराजले अब 13-14 गतेको राष्ट्र ब्याङ्कको इक्जामलाई अलिक बढी फोकस गरेको मात्रै हो है। ल, अब हामी के गर्छौँ त भन्दाखेरि सानो डेफिनेसन लेखौँ, money market and its instruments भनेर है। Money market and its instruments भनेर हामीले हेडिङ बनायौँ। एक लाइनमा फाइनेन्सियल मार्केट भनेको के हो, सानोभन्दा सानो डेफिनेसन लेखौँ। अनि के फाइनेन्सियल मार्केट लेखिसकेपछि सिधै हामीलाई सोधेको क्वेसन मनी मार्केट हो, मनी मार्केटको बारेमा लेखौँला है। अब मनी मार्केट, फाइनेन्सियल मार्केट भनेको segment of financial system where financial instruments like stocks, bonds, government security, foreign exchange, डेरिभेटिभहरू जस्ता धेरै उदाहरणहरू दिएर are bought and sold भनेर लेखौँ है। Financial market is the market for financial instruments. के के लिन्छ फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरू जस्तै भनेर दुई चारवटा उदाहरणहरू दिनुहोस् तपाईँले पढ्नुभएको, चाहे के अरे क्यापिटल मार्केटको दिनुहोस् चाहे मनी मार्केटको दिनुहोस्। जस्तै स्टक्स भनेको क्यापिटल मार्केट हो, bonds, government securities, foreign exchange, derivatives, होइन? जस्तै स्टक्स, बोन्ड्स, गभर्मेन्ट सेक्युरिटिज, होइन? अनि त्यसपछि फोरेन एक्सचेन्ज, डेरिभेटिभ्स, etcetera. ल, एउटा इन्ट्रोडक्सनको एक लाइन भयो। अब हामीलाई मनी मार्केटतिर धकल्नु पऱ्यो नि त इन्ट्रोडक्सनलाई। अब हामी के गर्छौँ त मनी मार्केटतिर धकल्नको लागि अन the basis of के हो, के अरे risk, on the basis of return, on the basis of liquidity हाम्रो मार्केटलाई चाहिँ दुई भागमा बाँड्न सकिन्छ भनेर लेख्नु पऱ्यो होइन। कारोबारको स्वभाव, नेचर अफ ट्रान्जेक्सन, अब त्यसलाई के भनौँ, लिक्विडिटीको नेचर होइन, त्यसको प्रोसेसको आधारमा मार्केटलाई दुई भागमा बाँड्न सकिन्छ भनेर लेखौँ है। The market can be is divided पनि लेख्न सकिन्छ, can be divided into, यहाँ ड्यास गरौँ, लेख्न पाइयो यसरी, capital market and money market, फेरि ड्यास गरिदिएँ मैले, इन्टु टू भनेको है। कुन कुनमा भाग बाँड्न सकिन्छ, एउटा क्यापिटल मार्केट अरू money market on the basis of nature, purpose, liquidity of the financial instruments traded in the market. ल, मार्केटमा कारोबार हुने त्यो इन्स्ट्रुमेन्ट कस्तो नेचरको छ, त्यसको पर्पोज के हो, त्यसको उद्देश्य के हो, त्यसको आधारमा हामी मार्केटलाई we can divide into two parts. कुन कुन पार्ट भनेर हामीले लेखिसक्यौँ। अब हामीलाई त सोधेको मनी मार्केटको बारेमा छ नि त, त्यसैले अब हामीले मनी मार्केटलाई हिट गर्नु पर्यो। अब हामी के गरौँ, यहाँनिर मनी मार्केट भनेर लेखौँ है। अब मनी मार्केट भनेर लेखौँ। हामीले मनी मार्केटको डेफिनेसन लेख्दाखेरि एकदेखि दुई सेन्टेन्समा एक्सप्लेन गरौँ। If we know, we write the definition of any scholar. यदि कुनै विद्वानको डेफिनेसन याद छ भने डेफिनेसन लेखिदिउँ, अनि सकिन्छ भने की फिचर्सहरू लेखिदिउँ। सानो क्वेसन आएको छ भने पनि बरु सानो सानो पोइन्टमा लेखौँला, तर लेख्नु त लेख्नु पर्यो है। फर्स्ट पोइन्ट लेख्दाखेरि प्राय गरेर भर्सक सकिन्छ भने हामी सेन्टेन्स फर्मेटमा लेखौँ है। Deals with short term debt instruments, short term debt instruments. अनि के गर्छ त यसले भन्दाखेरि with maturity of less than 1 year, okay, with maturity of less than 1 year, such as, जस्तै के के हुन सक्छन् तपाईँले थाहा पाउनु भएको, केही थाहा पाउनु भएको छ भने लेख्नु, नत्र एकछिनपछि त हामीले लेख्नुपर्नेछ। ट्रेजरी बिल्सहरू, नेपाल राष्ट्र ब्याङ्कले जारी गर्ने, नेपाल सरकारले जारी गर्ने बिल्सहरू, ट्रेजरी बिल्सहरू। कमर्सियल पेपर्स भनेको जुन ठुल्ठुला उद्योग धन्दाहरूले खोल्छ, के अरे त्यस्ता पेपरहरू, ऋण पत्र नै हो यो पनि, commercial papers and call money भनेर लेख्नु। ओके, एक वर्षभन्दा कम समयको लागि जुन ऋण माग्ने काम गरिन्छ, त्यो ऋण माग्ने कामको लागि जे बजारको युज हुन्छ, जुन एउटा इन्स्ट्रुमेन्ट, जुन एउटा संरचनाको प्रयोग हुन्छ, त्यसलाई हामी मनी मार्केट भन्ने हो। फेरि हजुरहरूले के सम्झिनु होला, असल बजार जस्तै होइन, कलङ्की बजार जस्तै होइन, हाम्रो त्यो बजार कहाँ हुन्छ भनेर सोध्नु होला। यो बजार भनेर छुट्टै अर्को ठाउँ प्लेस होइन, यहाँ जहाँ पनि जसरी पनि यो कारोबार हुनु पर्यो, त्यो कारोबार चाहे अनलाइन होस्, चाहे त्यो जङ्गलको बिचमा होस्, चाहे त्यो डिजिटल मिडियमबाट एउटा मान्छे चन्द्रमामा बसेर अर्को पृथ्वीमा बसेर होस्, यदि तिनीहरूको बिचमा एक वर्षभन्दा कम अवधिको लागि कुनै पनि फाइनेन्सियल ट्रान्जेक्सन हुन्छ भने त्यसलाई हामी के भन्दो रहेछौँ? धेरै भयो, जुम धेरै भयो, ओके ठिक छ, is it okay now? देखिरहेछ? एकचोटि भन्नु त, देखिरहेछ? खै त लेख्नु भएन। Is it okay now? Okay, ल अब यसलाई हामीले मनी मार्केट भन्ने भयो है। अब हामीलाई कसैको डेफिनेसन थाहा छ भने लेखौँ है। मलाई एउटा मैले लिएर आएको छु अकर्डिङ टु RS shares भन्ने एउटा विद्वानको के अरे डेफिनेसन लेखौँ मनी मार्केटमा। इन्भर्टेड कमा गरेर के लेख्ने त? It is the center in which financial institutionsहरू, in which the financial institutions, एउटा वर्ड छ कङ्ग्रिगेट। कङ्ग्रिगेट भनेको कारोबार गर्नु, एक ठाउँमा आउनु, भेला हुनु हो कि। Congregate to deal impersonally भनेको मतलब एकअर्कासँग रिलेसन हुन पनि सक्छ, नहुन पनि सक्छ भनेको impersonally in money for short periods. ल यस्तो हो है। आरएस सेयर्सले भनेको एउटा डेफिनेसन लेख्यौँ हामीले यहाँ। त्यसपछि हामीले दोस्रो नम्बरमा के गर्यौँ हेरौँ त, डेफिनेसन लेख्यौँ। अब तपाईँलाई यो सानो 2 नम्बरको लागि हो भने पुग्ला जस्तो लाग्छ भने छोडिदिनुहोस्, होइन म फिचर पनि लेख्छु अलिकति भन्नुहुन्छ भने यसरी की फिचर्स लेखे पनि राम्रो, यसरी की फिचर्स म लेख्दैन त्यत्तिकै पोइन्टमा लेख्छु भन्नुहुन्छ भने पनि that's good, okay, तपाईँको मर्जी। अब यसलाई के गर्ने, माथिको कुरालाई के गर्ने, सर्टर फर्ममा होइन, सर्ट टर्म फाइनान्सियल मार्केट, यहाँ ब्राकेटमा लेस देन 1 इयर है। अर्को हामीले के गर्छौँ त भन्दाखेरि इन्स्ट्रुमेन्ट्स भनेर लेखौँ यसरी, instrument dash T bills, treasury bills भनेको, अनि ब्यालेन्स के अरे ब्यालेन्स सर्टिफिकेट पनि हुन्छ हुन त, के अरे अर्को कमर्सियल पेपर्स एक्सेट्रा। यो भयो। अर्को के देख्न सक्नुहुन्छ अन्त तल लेख्छौँ high liquidity and low risk, and low risk है। अनि अर्को कुरा के लेख्न सकिन्छ, serves working capital requirements. ल अब यति लेखेपछि हाम्रो डेफिनेसन क्लियर भयो है। अब हाम्रो अर्को क्वेसनको पार्ट के थियो भन्ने हेरौँ त, क्वेसनको पार्ट हेरौँ। What are its instruments है। अब इन्स्ट्रुमेन्ट्स पढ्दै गर्दाखेरि तपाईँलाई मनी मार्केट अझ क्लियर पनि हुन्छ। हामीले इन्स्ट्रुमेन्ट्स भनेको के हो भन्ने थाहा पाउन सक्छौँ है। अब मनी मार्केटलाई सामान्यतया हामी के गर्छौँ त भन्दाखेरि call money market, collateral loan market होइन, एक्सेप्टेन्स मार्केट र बिल मार्केट गरेर चारवटा भागमा बाँड्छौँ। तपाईँले चाहिँ टिपिराख्नु त टिपिराख्नुहोस् होइन। अहिले म ट्रेजरी बिल भन्छु साथी, अहिले केही नआत्तिनु है। तपाईँले अहिले जे जे लेख्नु भएको छ सबै यो इन्स्ट्रुमेन्ट्सभित्र पर्छ। तर सामान्यतया एउटा कुनामा यस्तो नोट जस्तो टिपिराख्नु त टाइप्स अफ मनी मार्केट हामी पढ्दैनौँ, तर अहिले बुझिहाल्नु होला भने टाइप्स मनी मार्केटको टाइप्स कसैले सोध्यो भने हामी कल मनी मार्केट भनेर छोटो पढ्छौँ है। पहिला टिप्नुहोस् अनि म एकछिन भनिदिन्छु है। एउटा कल मनी मार्केट, अर्को के हुन्छ भन्दाखेरि कोल्याट्रल लोन मार्केट भन्छौँ कि हामी है, कोल्याट्रल लोन मार्केट। अहिले इन्स्ट्रुमेन्ट्स अहिले एकैछिनमा लेखाउला ल, टाइप्स थापै राख्नुहोस् भनेको, अनि कपीमा एक ठाउँमा टिपिराख्नुहोस् भनेको। एक्सेप्टेन्स भन्छ है, एक्सेप्टेन्स भन्दा के एउटा call money market, collateral loan market, acceptance market र लास्टमा बिल मार्केट गरेर चार किसिमको हामीले मनी मार्केट पाउँछौँ है। अब यो सुन्नु सर, बाहिर गएको छ नि राइटिङ त यहाँ देखिए छैन? ए देखेन है, अब देखियो। ल ल अब यो चाहिँ छुट्टै नोट टिप्नुहोस् है। जस्तो कल मनी मार्केट भनेको कस्तो भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूको एक अर्काबाट सापट्टि लिनको लागि जुन मार्केट युज गरिन्छ त्यसलाई हामी कल मनी मार्केट भन्छौँ। यो प्राय गरेर एकदम छोटो अवधिको हुन्छ, सामान्यतया यो 48 घन्टा 24 घन्टाको लागि दिन्छ। जस्तै मानौ नबिल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कले एकअर्कासँग कारोबार गर्यो भने त्यस्तो मार्केटलाई हामी कल मनी मार्केट भन्छौँ। जस्तै आज नबिल ब्याङ्कलाई एकदम पैसाको सङ्कट पर्यो, धेरै मान्छेले एक्कासी पैसा झिक्न आए, एक्कासी धेरै मान्छेले झिक्न आए वा एक्कासी धेरै मान्छेले लोन लग्न आए र पैसा भोलि पर्सि आइहाल्छ, पर्सि नि पर्सि स्यालेरी आउँदैछ वा कसैको डिपोजिट म्याच्योर्ड हुँदैछ, कसरी पैसा आइहाल्छ। तर आजको दिनमा उसलाई पैसा चाहिरहेको छ है, आजको दिनमा पैसा चाहिरहेको छ, तत्काल छोटो चलाएको समयको लागि चाहिरहेछ भने यो छोटो अवधिको लागि जुन कारोबार गरिन्छ त्यो छोटो अवधिको लागि गरिने कारोबारलाई कल मनी मार्केट भनिन्छ। फेरि ध्यान दिउँ है, फेरि ध्यान दिउँ है, एकदमै संवेदनशील हुन्छ। एकदमै संवेदनशील किन भन्दाखेरि एकदम क्विक चाहिने पैसा हुन्छ, छोटो समयको लागि चाहिन्छ, तुरुन्तै त्यो पैसा रिकभर गर्न सकिन्छ। तर यो के हुन्छ त भन्दाखेरि यस्तो मार्केटमा जुन त्यो वस्तुको मूल्य भनेको ब्याजदर, त्यो ब्याजदर के को आधारमा डिसिजन हुन्छ भन्दाखेरि आपसी समझदारीमा हुन्छ र प्राय गरेर एक ब्याङ्क र अर्को ब्याङ्क बिचमा यस्तो कारोबार हुने गर्छ, त्यसलाई हामी कल मनी मार्केट भन्छौँ। अर्को कोल्याट्रल लोन मार्केट भनेको के हो त भन्दाखेरि वाणिज्य ब्याङ्कहरूले कर्जा उपलब्ध गराउने है, जस्तो सेयर दलालहरू, सेयर डिलरहरूले के गर्छन् त सर्ट टर्म लोन लिन्छन् होइन। उनीहरूले जग्गा जमिनको ठाउँमा त्यही सुरक्षण पत्रहरू, ट्रेजरी बिल्सहरू अनि एक्सचेन्ज बिल्सहरू होइन, प्रोमिसरी नोट्सहरू त्यस्ता धितो राखेर सर्ट टर्मको लागि लोन लिन्छन् र यदि तिर्न नसकेको खण्डमा ती ट्रेजरी बिल्सहरू, ती बिल्स अफ एक्सचेन्ज, ती ट्रेजरी बिल्स होइन, ती कमर्सियल पेपर्सहरू, ती प्रोमिसरी नोट्सहरू सम्बन्धित ब्याङ्कले आफूले कब्जा गरेर आफूले त्यो सम्पत्तिलाई बेचबिखन गरेर पैसा असुल गर्छ भने हामी त्यसलाई कोल्याट्रल लोन मार्केट भन्छौँ। एकदम सर्ट टर्म, जस्तो तपाईँले आज तपाईँको कुनै सेयर ब्रोकरकोसँग टन्न सेयर बेच्नुभयो र पैसा माग्नुभयो, त्यो सेयर ब्रोकरसँग पैसा त छैन तर उसँग स्टक्स हुनसक्छ, उसँग प्रोमिसरी नोट्स हुनसक्छ, उसँग ऋण पत्रहरू, ट्रेजरी बिल्सहरू हुनसक्छ होइन। र उसलाई के थाहा छ भने एक हप्ता, 10 दिन, 15 दिनमा उसको फेरि पैसा आइहाल्छ भन्ने उसलाई थाहा छ। तर आज समस्या पऱ्यो भने उसले पैसा लिन कहाँ जान्छ त भन्दाखेरि कुनै पनि वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थामा जान्छ र आफूसँग भएका सेयर, आफूसँग भएका कमर्सियल पेपर, आफूसँग भएका ट्रेजरी बिल्सहरूलाई धितो राखेर कर्जा लिन्छ भने त्यस्तो खालको मनी मार्केटलाई कोल्याट्रल लोन मार्केट भन्छ है। अर्को भन्छ एक्सेप्टेन्स मार्केट है। एक्सेप्टेन्स भन्ने बित्तिकै के हो? स्वीकार गर्नु भनेको। जस्तो फर इक्जाम्पल तपाईँ र यहाँ हामी एकजना साथीको नाम लियौँ मैले, ल विमल जङ पाण्डे, नाम खतरा छ उहाँको, उहाँ चाहिँ एकदम ठुलो व्यापारी हुनुहुन्छ होइन। विमल जङ पाण्डे यस्तो व्यापारी हुनुहुन्छ तर उहाँलाई कहिलेकाहीँ पैसाको समस्या पर्यो। अब उहाँले के गर्नुभयो, आफ्नो नामबाट एउटा कमर्सियल पेपर जारी गर्नुभयो। जसरी अरूले सरकारले ऋण माग्छ त्यस्तै गरेर उहाँले के गर्नुभयो, म विमल जङ पाण्डे यति दिनभित्र रु यति ब्याजसहित दिनेछु भनेर 30 दिनको भाका राखेर पैसा माग्नुभयो र कोसँग माग्नुभयो, मसँग माग्नुभयो। र मैले उहाँसँग एउटा पेपर लिएँ, एउटा कुनै डकुमेन्ट लिएँ, एउटा डकुमेन्ट जसलाई हामी बिल्स अफ एक्सचेन्ज भनौँ वा कमर्सियल पेपर भनौँ वा प्रोमिसरी नोट भनौँ अहिले बुझ्नलाई। उहाँले मलाई एउटा कागजको टुक्रामा लेखेर दिनुभयो, श्री त्रिचन्द्र भण्डारीज्यू म तपाईँलाई 30 दिनपछि रु 1 लाख र ब्याज 10,000 दिउँला भनेर पैसा माग्नुभयो। ओके, अब मसँग कागजको टुक्रा छ, उहाँले मसँग पैसा लग्नु भएको छ। उहाँले कहिलेको भाका राख्नु भएको छ, चैतको 30 गते म तपाईँलाई पैसा दिन्छु भन्नुभएको छ, तर मलाई चैतको 15 गते नै पैसा चाहियो। हेर्नु है, चैतको 30 गते उहाँले मलाई पैसा दिन्छु भन्नुभएको छ विथ ब्याज, तर मलाई पैसा कहिले चाहियो, चैतको 15 गते। अब म के गर्ने त? अब म त्यो पैसा त मलाई चाहिँ के अरे एकदमै अप्ठ्यारो पऱ्यो। अब म कुनै ब्याङ्क वा वित्तीय संस्थामा जान्छु र के भन्छु, यो कमर्सियल पेपर जुन चाहिँ विमल जङ पाण्डेले जारी गर्नुभएको छ त्यो तपाईँ राख्नुहोस् र मलाई चाहिँ पैसा दिनुहोस्, तर पैसा दिँदाखेरि तपाईँ डिस्काउन्टेड गरेर दिन सक्नुहुन्छ। उहाँले मलाई चैतको 30 गते 1 लाख प्लस 10,000 दिउँला भन्नुभएको थियो, तपाईँ मलाई 1 लाख प्लस 3,000 दिनुहोस् न, 1 लाख प्लस 5,000 दिनुहोस् न, म त बढीभन्दा बढी माग्छु, ब्याङ्कले मलाई कमभन्दा कम दिन्छ। यसरी उहाँले मेरो पक्षमा जारी गरेको ऋण पत्रलाई, पेपरलाई अर्को ब्याङ्कले एक्सेप्ट गरेर राखिदिने गर्छ भने त्यस्तो खालको कारोबार गरिने बजारलाई हामी एक्सेप्टेन्स मनी मार्केट भन्छौँ है, एक्सेप्टेन्स मनी मार्केट। अब अर्को आयो के भन्दाखेरि बिल मार्केट भन्छ। अब बिल मार्केट भनेको खास गरी दुई भागमा बाँड्न सकिन्छ, एउटा ट्रेजरी बिल किन्ने, एउटा बिल्स अफ एक्सचेन्ज है। ट्रेजरी बिल भनेको के हो सोध्दै हुनुहुन्छ साथीले, एकछिनपछि त आउने नै वाला छ। ट्रेजरी बिल भनेको नेपाल सरकार, ट्रेजरी भन्ने बित्तिकै नेपाल सरकारको ढुकुटी सम्झिनुहोस् है। हाम्रो ट्रेजरी भनेको नेपाल सरकारको ढुकुटी।
नेपाल सरकारको ढुकुटीमा पैसाको कमी भयो, चुनाव गराउनु पर्ने थियो वा चुनावपछि म्यादीको पैसा तिर्न बाँकी छ, इन्सुरेन्सको पैसा तिर्न बाँकी छ, कर्मचारीको खटन पटनको पैसा तिर्न बाँकी छ, वा नयाँ अब संसद भवन बनाउनु पर्ने छ, होइन, सिंहदरबारको मर्मत गर्नुपर्ने छ, पैसा धेरै चाहियो, होइन, सर्वोच्च अदालतलाई रङ रोगन गरिदिनु पर्ने छ, पैसा चाहियो। अब यस्तो अप्ठ्यारो परेको बेला, सरकारको ढुकुटीमा पैसा कम भएको बेला सरकारले ऋण माग्नुको लागि एउटा सर्टिफिकेट प्रिन्ट गर्छ। त्यो सर्टिफिकेटलाई हामी ट्रेजरी बिल्स भनेको है। बिल भन्ने बित्तिकै भुक्तानी गर्न मिल्ने, लेनदेन गर्न मिल्ने कागजको टुक्रालाई बिल भनिन्छ है। बिल भनेको जस्तो पैसालाई पनि बिल भनिन्छ, हाम्रोमा नोट भन्छ, अनि अमेरिकातिर बिल्स पनि भन्छ कि विदेशतिर बिल्स किन भन्छ भन्दाखेरि त्यो कागजको टुक्रालाई लिएर लेनदेन गर्न मिल्छ भने हामी त्यसलाई बिल्स भन्दो रहेछौँ। अब ट्रेजरीले जारी गरेको कागजको टुक्रा भएको हुनाले त्यसलाई हामीले ट्रेजरी बिल भन्यौँ र treasury bill is generally issued by the government to collect money for short run, short टर्मको लागि आफ्नो आवश्यकता पुरा गर्नको लागि जुन कागजको टुक्रा जुन प्रमिस गरेर पेपर निकालिन्छ त्यस्तो पेपरलाई हामी ट्रेजरी बिल्स भन्छौँ होइन। अब यो ट्रेजरी बिल्स भनेको त्यो भयो। अब बिल्स अफ एक्सचेन्ज भनेको फेरि सरकार संलग्न नभएको दुईटा पक्ष, एउटा व्यापारी र अर्को व्यापारी, जस्तै हाम्रो विनोद चौधरी सिजी ग्रुपबाट हुनुभयो, गोल्यान अर्को ग्रुपबाट हुनुभयो भने यी दुईटा बिचको पक्षहरूको बिचमा अथवा ब्याङ्क र व्यापारीको बिचमा, व्यापारी र सप्लायरको बिचमा यदि भोलि लेनदेन गरौँला भनेर जुन कारोबार गरिन्छ त्यसलाई हामी के भन्दो रहेछौँ, बिल्स अफ एक्सचेन्ज भनेर भन्दो रहेछौँ। त यो बिल्स मार्केट भनेको त्यस्तो मार्केट हो जहाँ चाहिँ त्यस्ता बिल्सहरू जुन बिलहरू जारी भएका हुन्छन् एकअर्काका बिचमा, त्यस्ता बिल्सहरूको कारोबार हुन्छ वा त्यस्ता बिल्सहरूलाई डिस्काउन्टिङ गरेर त्यसबाट चाहिँ बिचमै पैसा चाहिएको व्यक्तिलाई पैसा उपलब्ध गराउने काम गरिन्छ भने त्यसलाई हामी बिल मार्केट भन्दो रहेछौँ। ल, हामीले कतिवटा प्रकारका मनी मार्केटको कुरा गऱ्यौँ। Call money market, call money market भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरूले एकदमै अप्ठ्यारो परेको बेला अर्को ब्याङ्क वा वित्तीय संस्थासँग छोटो अवधिको लागि सापट्टि माग्ने र यसमा आपसी समझदारीमा पैसाको रेट फिक्स हुन्छ अथवा इन्ट्रेस्ट रेट फिक्स हुन्छ। अर्को कोल्याट्रल लोन मार्केट भन्यौँ, जसमा चाहिँ हामीले सेयर डिलरहरूले, सेयर दलालहरूले प्राय गरेर यस्तो कर्जा उपलब्ध गराउँछन्। उनीहरूले आफूसँग भएको त्यही के के ऋणपत्रहरू, बिलहरू, यिनीहरू चाहिँ धितो राखेर ब्याङ्कबाट कर्जा लिने काम गर्छन्। एक्सेप्टेन्स मार्केट भनेको यस्तो मार्केट जहाँ चाहिँ के हो त भन्दाखेरि त्यो ड्राफ्टलाई एक्सेप्ट गरिन्छ होइन। यसमा के गरिन्छ, निश्चित अवधिपछि भुक्तानी गर्ने कागजहरूलाई लिएर हाललाई भुक्तानी गर्ने काम गरिन्छ होइन। केही समयपछि भुक्तानी गर्नुपर्ने कागजातहरू अहिले नै लिएर हाललाई भुक्तानी गरिन्छ भने त्यस्तालाई हामीले एक्सेप्टेन्स मार्केट भनिन्छ। र अर्को कुरा हामी भन्छौँ बिल मार्केट। बिल मार्केट खास गरी दुई किसिमको हुन्छ, एउटा ट्रेजरी बिल र अर्को बिल के अरे बिल्स अफ एक्सचेन्ज। यिनीहरूको जहाँ कारोबार गरिन्छ त्यस्तो खालको कारोबार गरिने मार्केटलाई हामीले बिल मार्केट भन्दो रहेछौँ। तर अब हाम्रो यता क्वेसन के पढ्दै थियौँ हामी पढ्दै थियौँ इन्स्ट्रुमेन्ट्स अफ मनी मार्केट होइन। मनी मार्केटका इन्स्ट्रुमेन्ट्सहरू के हुन्, त्यसपछि हामी इन्स्टिट्युसन पढ्छौँ र त्यसपछि नेपालमा मनी मार्केटका च्यालेन्जेसहरू भनेर पढ्छौँ। मनी मार्केटका च्यालेन्जलाई हामीले कमन रूपमा पनि पढ्न सक्छौँ, संयुक्त रूपमा नेपाल दुइटैलाई है। ओके, अब हाम्रो दोस्रो क्वेसन के थियो भन्नु त, instruments of money market. लेख्दै पनि जानुहोस् है, यो रिभिजन होला, कति साथीहरूले पढिसकेको, याद भएको, कण्ठस्थ भएको होला। अब इक्जाममा आयो भने कसरी लेख्ने भन्ने मात्र होला होइन। ओके, अब हामीले सर्ट टर्म मार्केट हो भन्ने थाहा पाइसकेका छौँ। यो मार्केटमा जति पनि कारोबार हुन्छ यदि एक वर्षभन्दा कम समयको हुन्छ भने मात्रै हामी मनी मार्केटमा राख्छौँ। एक वर्षभन्दा बढीको कारोबार भएको रहेछ भने त्यसलाई हामी क्यापिटल मार्केट भन्छौँ भनेर थाहा पाइसक्यौँ। त यसमा के हो त भन्दाखेरि सर्ट टर्म लिक्विडिटी म्यानेज गर्ने, फन्डिङ निड्स अफ the इकोनोमीलाई manage गर्ने इन्स्ट्रुमेन्ट्सहरू होइन। अब यहाँ सानो प्याराग्राफ लेखौँ, the market institutes includes लेखौँ न होइन, कन्सिस्ट भनेर लेख्न सकिन्छ, consist of instruments of short term liquidity management है, सर्ट टर्म म्यानेजमेन्ट। अब they are भनेर के लेख्नु परेन, ए भनेर लेखौँ। ए भनेको पहिला त टी बिल्स अथवा ट्रेजरी बिल्स भनेर लेख्न सकिन्छ।
ट्रेजरी बिल्स, जसलाई हामीले टी बिल्स पनि भन्छौँ। अब यसको एक्सप्लेनेसन सानो सानो पोइन्टहरू दुईटा तिनवटा बनाइदिने सक्यो। ट्रेजरी बिल्स भनेको अघि हामीले के भनेको थियौँ? सर्ट टर्म इन्स्ट्रुमेन्ट्स हो। कसले जारी गरेको? सरकारले। सरकारलाई पैसाको आवश्यकता पर्यो होइन, अनि त्यही भएर जारी गर्छ। कति दिनको जारी गर्छ भन्दाखेरि 28 days to 364 days हुन्छ। त्यसमा धेरै डिफाइन गर्नु परेन। अनि यिनीहरूलाई दुई तरिकाले बेच्न सकिन्छ, एउटा डिस्काउन्टमा, एउटा फेस भ्यालुमा। म दुइटै भनिदिन्छु है, एउटा डिस्काउन्टमा, अर्को फेस भ्यालुमा। रिडिम्ड फेस भ्यालु भन्छ। रिडिम्ड भन्नाले 1 करोडको के अरे 1 लाखको ट्रेजरी बिल छ भने तपाईँ कतिमा किन्न चाहनुहुन्छ भन्छ कि कतिमा डिस्काउन्टमा किन्ने भनेको नेपाल सरकारले के भन्छ त भन्दाखेरि म तपाईँलाई त्यो 28 एक महिनापछि 1 लाख रुपियाँ दिन्छु, आज तपाईँ मलाई कति दिन रेडी हुनुहुन्छ भनेर सोध्छ। अनि मैले भने म 79,000 79,099 रुपियाँ दिन, 999 दिन तयार छु भने मैले 1 रुपियाँ मात्र कम दिन्छु, तर मलाई एक महिनापछि 1 लाख चाहिन्छ भने। अर्कोले के भने कहाँ म 79,000 मात्र दिन्छु, 1,000 रुपियाँ म कम मा लिन तयार छु भन्छ भने अब सरकारले के गर्छ त यसलाई डिस्काउन्टिङ हुन्छ कि तपाईँले फ्युचरमा लिने पैसा र अहिले दिने पैसाको बिचमा जसले सबैभन्दा कम डिस्काउन्ट दिन्छ त्यसलाई दिने। अब ब्याङ्करसँग फालाफाल पैसा छ भने के गर्छन् ब्याङ्करले? भविष्यमा पाउने पैसाको लागि आज धेरै पैसा दिन तयार हुन्छन्। यदि ब्याङ्करसँग पैसाको सर्टेज छ भने उनीहरूले डिस्काउन्ट बढी गर्छन् होइन, त्यो हो। अब तर हामी यति डेप्थमा पर्दैन, हामी सामान्य के लेख्छौँ त short term debt instruments issued by the government भनेर है। अनि यहाँ के लेखौँ? Debt instrument issued by central government, central यहाँ है। अर्को के हुन्छ यो यसको रेन्ज के हुन्छ त सामान्यतया maturity ranges from 28 days to 364 days है। ल यो भयो होइन, म्याचुरिटी 28 days to 364 डेजसम्म जान्छ भनेको। अब एउटा कुरा के आयो भन्दाखेरि यसलाई हामी सरकारले जारी गरेको हुनाले सबैभन्दा लेस रिस्की पनि मान्छौँ कि यसलाई लिस्ट रिस्की अथवा हाइली लिक्विड रिस्क फ्री भन्छौँ। किन हाइली लिक्विड भन्छौँ भन्ने कुरा आयो, सरकारले जारी गरेको ऋणपत्र भएको हुनाले जसले पनि सेकेन्ड ह्यान्डमा किनिन्छ डिस्काउन्टमा होस् एन्ड लिस्ट रिस्की भन्ने। अनि सरकार कहिले डुब्दैन भन्ने कुरा आयो कि अरूले ब्याज नतिरेर जालान्, अरूले यसको भुक्तानी नगरेर जालान्, तर सरकारले कहिले पनि के गर्दैन त भन्दाखेरि के अरे आफूले जारी गरेको ऋण पत्रहरू, आफूले जारी गरेका ट्रेजरी बिलहरूको भुक्तानी नदिने भन्ने क्वेसनै आउँदैन। तसर्थ ट्रेजरी बिलहरूलाई हामीले के भन्छौँ त the list risky भन्छौँ है। ओके, अर्को पोइन्ट लेख्नु त, यो लेखिसक्नुभयो सर्टिफिकेट अफ डिपोजिट्स। अलिक क्विक लेखौँ है, क्यापिटल मार्केटको त्यत्रो प्रब्लमहरू लेख्नु छ है। सिडी सर्टिफिकेट अफ डिपोजिट्स लेख्नु त, माथिको लेखिसक्नुभयो। ओके, यो सर्टिफिकेट अफ डिपोजिटलाई तपाईँ सिम्पली के भन्न सक्नुहुन्छ भने एक वर्षभन्दा कम समयावधि भएको एफडी हो कि, सिम्पली एफडी भनेर बुझ्नुहोस्। यसमा के हुन्छ त भन्दाखेरि सेभिङ एकाउन्टको तुलनामा लेस लिक्विड भए तापनि यसले के गर्छ त रिटर्न बढी दिन्छ र यसमा के हुन्छ त फिक्स म्याचुरिटी र फिक्स इन्ट्रेस्ट रेट हुन्छ होइन। इस्युड बाई कसले कसले दिन्छ होला भन्नु त सर्टिफिकेट अफ डिपोजिट जसले पनि दिन सक्छ, कमर्सियल ब्याङ्क्सले प्रायः दिनेलाई हामी सर्टिफिकेट अफ डिपोजिट भन्छ होइन। इस्युड बाई कमर्सियल ब्याङ्क्स, अर्को कुरा के fixed maturity and interest rate less risky हैन। ल कमर्सियल पेपर पनि के अरे सर्टिफिकेट अफ डिपोजिट पनि भयो। अब कमर्सियल पेपर भनेको के हो त भन्दाखेरि लार्ज इन्स्टिट्युसन्सहरूले सर्ट टर्ममा लोन माग्नु पर्यो भने के गर्छन् त भन्दाखेरि जनतासँग पैसा माग्नलाई जुन पेपर जारी गर्छ त्यस्तोलाई हामी कमर्सियल पेपर भन्छौँ रहेछौँ है। यस्तो हामीले सुनेको छैनौँ, त्यही भएर हामीलाई के हो के हो जस्तो लागिरह होला होइन, कमर्सियल पेपर्स। तर अलिअलि सुन्नुहोस्, गफ गर्दै जाउँ है। कमर्सियल पेपर्स भनेको कस्तो रे? जस्तो मानौ चौधरी ग्रुपले, जस्तो मानौ नबिलको लागि लोन चाहियो, लोन तर उसले के गर्न चाहँदैन, अरू ब्याङ्क वा वित्तीय संस्थाबाट लिन चाहँदैन, तर के गर्न चाहन्छ त भन्दाखेरि तपाईँ हामीसँग सर्ट टर्म लोन लिन चाहन्छ। त्यो लोन दिए बापत उसले तपाईँलाई एउटा सर्टिफिकेट प्रिन्ट गरेर दिन्छ भने त्यो प्रिन्टेड सर्टिफिकेटलाई नै हामी कमर्सियल पेपर भन्ने हो। त्यो एक किसिमको प्रमिसरी नोट हो जसमा उसले के गरेको हुन्छ, I will pay you this money with this interest rate भनेर लेखेको हुन्छ। ल सम्झिनुहोस् त, तपाईँको टोलको अङ्कल जसको चाहिँ ठुलो किराना पसल छ, त्यो किराना पसल एकदमै चलेको छ र सबैले विश्वास गरेको किराना पसल हो। त्यो अङ्कललाई दसैँको बेला, चाडबाडको बेला धेरै सामानहरू स्टक गर्नु छ, होल्डिङ गर्नु छ, उसलाई चाहिँ रिस्टक गर्नको लागि पैसा चाहियो भने उसले त्यहाँ तपाईँहरू ती केटाकेटीहरूलाई ल तिमीहरूलाई मैले एउटा पेपरमा साइन गरेर दिन्छु, 1000 रुपियाँ दिने मान्छेलाई अबको एक महिनापछि 1050 रुपियाँ मिल्छ फिर्ता भनेर एउटा पेपरमा साइन गरेर दियो र तपाईँले त्यसलाई एक्सेप्ट गरिदिनु भयो भने तपाईँ त्यसलाई के सम्झिन सक्नुहुन्छ, it is a type of commercial paper. अब तर यस्तो कमर्सियल पेपरहरू के होला त भन्दाखेरि डिस्काउन्टमा इस्यु हुन्छ। डिस्काउन्टमा भनेको मतलब के भन्दाखेरि म 1000 रुपियाँको पेपर जारी गर्छु भन्छ होइन, अनि 1000 रुपियाँको मलाई ऋण चाहियो, 1000 रुपियाँको म पेपर जारी गर्छु, तपाईँहरू मलाई पैसा दिनुहोस् भन्छ है। अब मानौ रमेशसँग फालाफाल पैसा छ, कहाँ फालौँ कहाँ फालौँ भइरहेछ भने रमेशले के भन्छ, म 950 रुपियाँ तपाईँलाई दिन्छु अङ्कल, अहिले मलाई पछि 1000 रुपियाँ दिनु होला भन्छ है। हरिसँग अझ त्योभन्दा पनि धेरै पैसा छ, उसलाई पैसा कहाँ हालौँ कहाँ हालौँ भइरहेछ, उसको पैसाले रिटर्नै अर्निङ गरिरहेको छैन। उसले के भन्छ, अङ्कल म तपाईँलाई 990 रुपियाँ आज दिन्छु, तपाईँ मलाई एक महिनापछि 1000 दिनु होला भन्छ। अब यो अङ्कलले, यो पसलेले कोसँग पैसा सापट्टि माग्छ होला? पक्कै पनि हरिसँग माग्छ होला, किनकि उसले लेस डिस्काउन्ट गरेको छ होइन। उसले जम्मा 10 रुपियाँ मात्रै फाइदा खाएर, 10 रुपियाँ मात्रै फाइदा खाएर दिइरहेको छ होइन। 990 रुपियाँ आज उसले दिएर अनि उसले 1000 रुपियाँ मागिरहेको छ एक महिनापछि। यसले के गरिरहेछ, आज 950 रुपियाँ दिएर 1000 मागिरहेछ भने यसले चाहिँ के अरे डिस्काउन्ट बढी गरिरहेछ, यसले डिस्काउन्ट कम गरेको छ। त पक्कै पनि त्यो अङ्कलले पैसा सापट्टि माग्दाखेरि हरिसँग माग्छ, किनकि हरिसँग मागेको पैसामा जम्मा 10 रुपियाँ मात्र ब्याज तिर्नुपर्छ भने यतातिर मागेकोमा 50 रुपियाँ तिर्नुपर्छ। यस्तो खालको कन्सेप्टमा यदि पेपर जारी हुन्छ भने त्यसलाई हामी कमर्सियल पेपर भन्छौँ। सिम्पली के भन्न सक्नुहुन्छ, नेपाल सरकारले जारी गरेकोलाई ट्रेजरी बिल भने जस्तै ठुला प्रतिष्ठित कम्पनीहरूले यदि ऋण माग्नको लागि कुनै पेपर जारी गर्छन् भने त्यसलाई हामी कमर्सियल पेपर भन्दो रहेछौँ है। के लेख्ने अरे कमर्सियल पेपरमा यसै गरी यो इस्युड बाई कसले, कमर्सियल पेपर भनेको अनसेक्योर्ड हुन्छ भनेको है। अनसेक्योर्ड पहिला यहाँ बुझौँ है, अनसेक्योर्ड र सेक्योर्ड भनेको के? सेक्योर्ड भनेको त्यसको लागि कोल्याट्रल राखिएको, ग्यारेन्टी राखिएको हो। अनसेक्योर्ड भनेको यदि त्यो कम्पनी डुब्यो भने के हुन्छ त होइन, त्यो कम्पनी डुब्यो भने सक्यो, कम्पनी डुब्यो त डुब्यो, त्यसपछि कुनै पनि त्यसको कुनै केही छैन। तर कम्पनीको प्रतिष्ठा हेरेर दिनुहुन्छ नि तपाईँले दिँदाखेरि होइन। यदि कम्पनी प्रतिष्ठित छैन भने त तपाईँले दिनुहुन्न, त्यसैले यो अनसेक्योर्ड हुन्छ, तर यो के हो त सर्ट टर्म प्रमिसरी नोट्स हो भनेर भन्न सक्नुहुन्छ है। सर्ट टर्म प्रमिसरी नोट्स बुझ्नुभयो कुराकानी? कसैले सोध्न चाहनुहुन्छ यसमा? सर्ट टर्म प्रमिसरी नोट्स हो, अनसेक्योर्ड हुन्छ, तर कमर्सियल ब्याङ्क के अरे ठुल्ठुलो कम्पनीहरूले जारी गर्ने भएकोले विश्वासिलो चाहिँ हुन्छ। अब विश्वास नभए नदिनुहोस्, तपाईँको इच्छाको कुरा भयो होइन। लार्ज कर्पोरेसन्स यहाँ issued by large corporations, अनि यहाँ अर्को के लेख्न सक्छौँ, इस्युड एट डिस्काउन्ट्स है, कमर्सियल पेपर भनेर होइन। हामीले त्यति पढ्यौँ, कतिवटा पोइन्ट भयो, एबिसी अब डी भनेर हामी चार पाँचवटा पढौँ पुग्छ है हामीलाई। इक्जाममा त्योभन्दा बढी आउँदा पनि आउँदैन। खास हामीले आज क्यापिटल मार्केटको प्रब्लमहरू र त्यसको सोलुसनहरू चाहिँ हाम्रो मेन फोकस हुनुपर्छ है। ओके, अब अर्को हामीले जानु पर्यो call and notice money भन्छ है।
Call and notice money. अघि मैले कल मनीको कुरा गरिसकेँ। कल मनी भनेको ब्याङ्क तथा वित्तीय संस्थाले एक अर्कालाई अप्ठ्यारो पर्दाखेरि सापट्टि दिने पैसा हो र यो पैसा चाहिँ के हुन्छ त भन्दाखेरि 2 देखि 14 दिनसम्म के अरे प्राय गरेर सापट्टि दिइन्छ हैन। र कल मनी प्राय गरेर के हुन्छ त भन्दाखेरि एकै दिनको लागि हुन्छ कि यो चाहिँ सर्ट टर्म लिक्विडिटी म्यानेजमेन्ट गर्नको लागि गरिन्छ है। सर्ट टर्म लिक्विडिटी कल यसलाई के भेरी सर्ट टर्म फन्ड है, यसलाई हामी के भन्ने भयौँ भेरी सर्ट टर्म फन्ड। एउटा कुरा टु म्यानेज इमर्जेन्सी, इमर्जेन्सीको स्पेलिङ हेर्नु न, लिक्विडिटी रिक्वायरमेन्ट्स। यसको maturity ranges from 2 to 14 days। ल अब तपाईले एकदमै जान्नुपर्ने है रिपो र रिभर्स रिपो हो। यो रिपो र रिभर्स रिपोलाई खास गरी हामी इन्स्ट्रुमेन्ट भन्दैनौँ, यो एक किसिमको के अरे ओपन मार्केटको अपरेसन हो। यसमा ट्रेजरी बिल्सको नै किनबेच हुने भएको हुनाले यसलाई हामी खासै त्यति ध्यान दिँदैनौँ हैन। अनि ब्याङ्कर्स एक्सेप्टेन्स भन्ने एउटा वर्ड छ, त्यो चाहिँ हामी थाहा पाउनुपर्ने है। कसैले रिपो र रिभर्स रिपो पनि भन्यो होला, ब्याङ्कर्स एक्सेप्टेन्स। अब ब्याङ्कर्स एक्सेप्टेन्स भनेको इन्टरनेसनल ट्रेडमा युज भएका डकुमेन्टलाई कुनै ब्याङ्कले ठप्पा लगाइदिन्छ भने त्यसलाई के भन्छौँ हामी? ब्याङ्कर्स एक्सेप्टेन्स भन्छौँ। जस्तै मानौ नेपालको हुन्डाई के अरे नेपालको कुनै कम्पनीले हुन्डाई कम्पनीसँग कुनै डकुमेन्ट के अरे कारको अर्डर गर्यो र यहाँबाट कुनै बिल्स अथवा प्रोमिसरी नोट अथवा ड्राफ्ट दिइयो। त्यो ड्राफ्ट चाहिँ के दिइयो त भन्दाखेरि 6 महिनापछि, 4 महिनापछि, 3 महिनापछि भुक्तानी हुने गरी दिइयो, चेक दिइयो सम्झिनु न हैन। जस्तो तपाईँ र मेरो बिचमा कारोबार भयो, तपाईँले मलाई चेक दिनुभयो तर चेक चाहिँ 2 महिनापछिको दिनुभयो। अब मलाई त्यो चेकको प्रति विश्वसनीयता छैन। अब म के गर्छु त भन्दाखेरि कुनै अर्को ब्याङ्कलाई जसलाई मैले चिनेको छु त्यो ब्याङ्कलाई गएर यो चेकको भुक्तानी हुन्छ भन्ने ग्यारेन्टी गरिदिनु न भन्छ कि। अनि त्यो ब्याङ्कले यो चेकको भुक्तानी हुन्छ, यो मान्छे विश्वासिलो छ, यो मान्छेसँग खातामा सधैँ पैसा भइरहन्छ भनेर कसैले ग्यारेन्टी बसिदिन्छ भने त्यस्तो ग्यारेन्टी बसेको बिल्स अफ एक्सचेन्ज, त्यस्तो ग्यारेन्टी बसेको ड्राफ्ट, त्यस्तो ग्यारेन्टी बसेको चेकलाई हामी ब्याङ्कर्स एक्सेप्टेन्स भन्छौँ। एउटा ब्याङ्कले त्यसले दिएको कागजातलाई ग्यारेन्टी बसेको हुनाले हामीले के भन्यौँ के ब्याङ्कर्स एक्सेप्टेन्स। वर्ड हेर्नु त, ब्याङ्करले दिएको एक्सेप्टेन्स। अब यो चाहिँ इन्टरनेसनल ट्रेडमा प्राय गरेर के हुन्छ, एकदम युज हुन्छ। र यसरी एउटा ब्याङ्क नै ग्यारेन्टी बसिसकेपछि त्यस्ता डकुमेन्टलाई त जतिचोटि किनबेच गर्न पनि भयो। जस्तै मानौ अघिको इक्जाम्पल हाम्रो विमल जङ पाण्डे र मेरो बिचमा एउटा चेकको लेनदेन भयो, तर त्यो चेकलाई कृषि विकास ब्याङ्कले ग्यारेन्टी बसिदिएको छ, ठप्पा लगाएर साइन गरेर यो चेक साटिन्छ भनेर विश्वास गरेर प्रमाणित गरिदिएको छ। अब त्यो चेक त मैले विमल जङ पाण्डेलाई दिएको हो। विमल जङले के भन्नुहुन्छ, यी त्रिचन्द्रको चेक र कृषि विकास ब्याङ्कले ग्यारेन्टी बसेको छ, तिमी लिन्छौ अंशु भन्छ। अंशु गिरीले पनि भइहाल्छ नि, कृषि विकास ब्याङ्कले ग्यारेन्टी बसेको छु भन्छ। फेरि अंशुलाई पनि कुनै कारोबारको सिलसिलामा पैसा चाहिन्छ, अनि उसले अनिता उप्रेतीलाई के भन्छ, तब तिमी लिन्छौ यो अनिता, यो त हेर त्रिचन्द्रले दिएको तर कृषि विकास ब्याङ्कले ग्यारेन्टी बसेको भन्छ। ब्याङ्कर्सको एक्सेप्टेन्स छ भनेपछि अनिता उप्रेतीले पनि लिनुहुन्छ, त्यसपछि अनिसामा जान्छ, त्यसपछि आशिष कटवालमा जान्छ। यसरी जो चाहिँ सेकेन्ड्री मार्केटमा जहाँ चाहिँ यो सेयरको किनबेच हुन्छ त्यसै गरी ब्याङ्कर्स एक्सेप्टेन्सलाई किनबेच गर्न सकिने अवस्था हुन्छ र गर्नै पर्छ भन्ने छैन, गर्न सकिने हुन्छ, किनकि ब्याङ्कले के गरिसकेको छ, ग्यारेन्टी बसेको छ है। अब हामीलाई के लेख्छौँ त, drafts guaranteed by banks. अब यो युज्ड इन इन्टरनेसनल ट्रेड है, अन्तर्राष्ट्रिय व्यापारमा प्राय गरेर यसको युज हुन्छ भन्छ हैन। अनि can be traded in secondary market. ल यति लेखे पुग्छ है। यसरी हामीले मार्केटमा कुन कुन इन्स्ट्रुमेन्ट चल्छन् भनेर लेखेँ। अब एउटा सानो कन्क्लुजन लेखिदिनुहोस्। के लेखिदिनुहुन्छ? मनी मार्केट भनेको यो हो। मनी मार्केटले सामान्यतया के अरे हुई हाई लिक्विडिटी फर सेक्युरिटी र लिक्विडिटी दुइटैलाई एड्रेस गर्छ भनेर एउटा कन्क्लुजन लेखिदिनुहोस् है। 10 भनेर हुन त मैले 10 सस नलेख्नु भन्छु, अब यस्तोमा मैले आफैले 10 लेखिरहेको छु है। 10 Money market is a segment of market, ओहो दुईचोटि भयो, sorry, segment of market in which financial instruments with high liquidity and very short maturities are traded to address the problem of short run liquidity है। ल, यो कन्क्लुजन पनि भयो। तपाईँलाई एउटा question, what do mean money market भनेपछि र मनी मार्केटका इन्स्ट्रुमेन्ट्सहरू के हुन् भनेपछि अब यति लेख्दा पुग्छ है। अब तपाईँले एउटा म पोइन्ट्समा लेखाइदिन्छु सिग्निफिकेन्स भनेर, र तपाईँलाई प्रब्लम्सहरू लास्टमा लेखाउला है। यसको सिग्निफिकेन्स के हुन्छ, यो एक्जाममा आउला नआउला, यसका प्लेयर्सहरूको हुन्छन् र सिग्निफिकेन्स है, दुईवटा कुरा है। अब हामीले मनी मार्केटमा महत्त्व के हुन्छ भनेर सोध्यो भने चार पाँचवटा पोइन्टहरू याद गर्नु होला है इक्जाममा। अब इक्जाम आइसक्यो, रट्ने हो। सिग्निफिकेन्स के छ मनी मार्केटको भन्ने बित्तिकै short term fund efficiently manage गर्छ भनेको कि तपाईँसँग कुनै पैसा बच्या छ, 15 दिनपछि बहिनीको बिहामा चाहिने हो, तर 15 दिनसम्म त्यो पैसालाई कहीँ युज गर्न पाए हुन्थ्यो भनेर तपाईँहरूलाई फिल भइरहेछ भने मनी मार्केटले तपाईँको समस्या समाधान गर्यो। राष्ट्रिय वाणिज्य ब्याङ्कसँग पैसा टन्न छ, तर महिनाको 25 गतेदेखि तलब खुवाउनुपर्छ, 25 गतेसम्म पैसा कहाँ हालौँ कहाँ हालौँ भइरहेछ भने मनी मार्केटले तपाईँलाई हेल्प गर्ने भयो। त्यस्तै गरेर तपाईँलाई 20 दिनको लागि पैसा चाहिएछ, 20 दिनपछि आफ्नै सेयर बेचेर पैसा आउनेवाला छ, तपाईँलाई त्यसो लाग्छ भने तपाईँले कहाँबाट ल्याउँ भन्दाखेरि मनी मार्केटबाट ल्याउनुहुन्छ। So it provides a mechanism for managing short term funds efficiently. Efficiently भनेको अधिकतम फाइदा हुने गरी तपाईँले युज गर्नेलाई हामी इफिसियन्सी भन्छौँ है। It first point है, it manages short term fund efficiently. बुझ्नुभयो इफिसियन्टलीको मिनिङ? एकदम हाई रिटर्न आउने गरी कम नोक्सान हुने गरी गरेकोलाई एफिसियन्टली भन्छ होइन। अनि त्यसपछि मोनिटरी पोलिसीले के गर्छ त भन्दाखेरि सर्ट रन इन्ट्रेस्टलाई, सर्ट रन मनी सप्लाईलाई रेगुलेट गरेर डिजायर्ड आउटपुट ल्याउनु खोज्छ होइन। मनी मार्केटमा त्यसले रोल खेल्छ। कसरी रोल खेल्छ भन्दाखेरि मनी मार्केटमा पनि सर्ट रनको बिजनेस हुन्छ होइन। त्यो the monetary policy, the success of monetary policy, success of monetary policy, monetary sorry policy depends upon the efficiency of money market. Money market efficient भयो भने मोनिटरी पोलिसी पनि इफिसियन्ट हुने भयो। मनी मार्केट चलेकै छैन भने राष्ट्र ब्याङ्कले त्यसलाई चलाउन सक्दैन भनेको के, राम्ररी सपोर्ट गर्दैन भन्छ होइन। अनि त्यसपछि ब्याङ्करमा कहिलेकाहीँ प्रब्लम हुन्छ नि, त्यसलाई हामीले कल मनी मार्केट भन्यौँ अघि। ब्याङ्किङ सेक्टरमा जुन सर्ट टर्ममा प्रब्लम हुन्छ त्यसलाई इन्टर ब्याङ्क लेन्डिङ अथवा कल मनी मार्केटबाट सल्भ गरिदिन्छ होइन। The banking industry manages short run fund through call money market है। ल, ब्याङ्कलाई पनि सर्ट रनमा प्रब्लम भएपछि पैसाको गर्न पर्ने कहाँबाट जान्छ त? त्यहीबाट जान्छ होइन। अनि अर्को कुरा के भन्छ त भन्दाखेरि Efficient allocation of short term capital in the economy भन्छ है। अर्को यसले के गर्छ त? Efficient allocation of short term capital। अब क्यापिटल भन्ने बित्तिकै जहिले पनि लङ टर्म हुन्छ, सर्ट टर्म कहिले पनि हुन्न क्यापिटल है। क्यापिटल भन्ने कुरा सर्ट टर्म हुँदै हुँदैन, क्यापिटल भनेको लङ टर्म हुनुपर्छ। एक वर्षभन्दा माथिको पैसालाई हामीले क्यापिटल भन्ने हो है। तर पनि सर्ट रनमा जस्तो तपाईँले अघि मैले सेयरको कुरा गरेँ नि, तपाईँसँग 3 महिनाको लागि पैसा छ, 3 महिनापछि त्यो पैसा तपाईँले कलेजको फी तिर्नुपर्ने हो, तपाईँले के गर्न सक्नुहुन्छ त? सर्ट टर्म कसैलाई प्रोडक्टिभ आउटपुट जस्तो गन्ना खेती गर्नेलाई, अब बिउ बिजनको कारोबार गर्नेलाई त्यसलाई बरो गरेर अथवा त्यससँग त्यसलाई चाहिँ लगानी गरेर तपाईँ त्यसको आफ्नो पैसालाई म्याक्सिमम रिटर्न आउने ठाउँमा राख्न सक्नुहुन्छ भनेको कि short term capital in the economy। तपाईँले बुझ्नुपर्ने यति हो है। यो चाहिँ सिग्निफिकेन्स हो। अब यसमा चाहिँ कुन कुन प्लेयर्स हुन्छन् भनेपछि चाहिँ सेन्ट्रल ब्याङ्क हुने भइहाल्यो होइन। इन्स्टिट्युसनमा central bank, commercial bank, development bank, अनि नन ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसन्सहरू, कोअपरेटिभ्सहरू, अनि त्यसपछि कर्पोरेसन्सहरू, ठुल्ठुला बिजनेस अर्गनाइजेसनहरू। सम्झिनुहोस् त अघि कसले कसले त्यो ट्रेजरी बिल जारी गर्छ? राष्ट्र ब्याङ्कले। कसले किन्छ? कमर्सियल ब्याङ्कले, डेभलपमेन्ट ब्याङ्कले, फाइनेन्स कम्पनीले, सहकारीले, कोअपरेटिभ्सले होइन। अनि ठुल्ठुला बिजनेस हाउसेसहरूले कमर्सियल पेपर जारी गर्छ, तिनीहरूले किन्छन् पनि। त्यसपछि यस्ता फर्महरू जुन नेपालमा छैनन्, जसलाई हामी ब्रोकरेज फर्म्स र इन्भेस्टमेन्ट ब्याङ्क्स भन्छौँ कि के भन्छौँ अरे? ब्रोकरेज फर्म्स र इन्भेस्टमेन्ट ब्याङ्क्स। त्यो ब्रोकरेज फर्म्स र इन्भेस्टमेन्ट ब्याङ्कले के गर्ने हो त? त्यो कमर्सियल पेपरहरू किनिदिने, बिचमा जसलाई पैसा आवश्यकता पऱ्यो त्यो डिस्काउन्टमा किनिदिने र बेची पनि दिने काम गर्छ होइन। यस्तोलाई हामी इन्भेस्टमेन्ट ब्याङ्क्स भन्छौँ। जस्तो कुनै ठुल्ठुलो अर्गनाइजेसनहरूलाई सर्ट टर्म लोन चाहियो भने उनीहरूले कमर्सियल पेपर जारी गर्छ भने यस्ता कर्पोरेसन्सहरूले सर्ट टर्ममा किनिदिन्छ भने त्यस्तोलाई हामी के भन्दो रहेछौँ? के अरे ब्रोकरेज फर्म्स अर इन्भेस्टमेन्ट कम्पनीज भन्दो रहेछौँ है। ओके, अब हामीले के गर्छौँ त? डिफाइन क्यापिटल मार्केट होइन and what are its instruments भनेर पढौँ। त्यसपछि हामी के गर्छौँ त? Difference between money market and capital market जुन इक्जाममा आइरहने क्वेसन, अनि नेपालमा क्यापिटल मार्केटको प्रब्लम्स र त्यसको सोल्युसन्सहरू लेखौँ है। ल, next question, define capital market, what instruments are traded in the capital market। इक्जाममा यही क्वेसन नआउला भन्न सकिन्न है। ल, अब एकदम सर्टमा लेखौँ क्यापिटल मार्केट भनेर हेडिङ। म यसमा धेरै गइनँ है, अब इक्जाममा लेख्ने एन्सर भन्दा नि कन्टेन्टमा जाउँ। मार्केट एन्ड इन्स्ट्रुमेन्ट्स भनेर हामीले हेडिङ बनाइदियौँ। ओके, अब क्यापिटल मार्केट भन्नको लागि पहिला सानो ब्याकग्राउन्ड त लेख्नुपर्ने हो। त्यही ब्याकग्राउन्ड अघिको कपी गर्न सक्नुहुन्छ तपाईँले है। मैले त्यसमा गइनँ। अब तपाईँले के भन्नु, फाइनेन्सियल मार्केट भनेको यस्तो हो, on the basis of nature of र purpose of the transaction the financial market can be divided into money market and capital market भनेर एक लाइन या दुई लाइन चाहिँ इन्ट्रोडक्सन मेरो लेखिदिनु होला मेरो साथीहरू, मेरो एउटा हजुरहरूलाई रिक्वेस्ट भयो है। अब म सिधै डेफिनेसनमा लेखौँ है, यहाँ लगेँ है, म मेन पोइन्टमा गएँ। अलिक टाइम पनि थोरै छ, टाइम सकिन लाग्यो, धेरै लेख्नु छ। Capital market is concerned with the long term securities like shares, debentures and bonds, है। It facilitates long-term investment and financing needs. It facilitates long-term investment and financing needs है। टाइम हेर्नुहोस् कति भएको छ, सानो लेख्नु पर्यो, धेरै लामो लेख्ने होइन। अब कसैको डेफिनेसन थाहा छ भने लेख्नुहोस् भनेको छौँ होइन। जस्तै अब सेक्युरिटी बोर्ड को पनि हामीसँग छ, सेक्युरिटी एक्सचेन्ज कमिसनको पनि छ, तर अब हामी क्राउथर भन्नेको लेखौँ है। डेफिनेसन क्राउथरको छ भन्दाखेरि रोक्नुहोस्, let me C, मलाई पनि पढ्न दिनुहोस् त क्राउथरले के लेखेको छ। जुम धेरै भयो, यो जुम धेरै किन हुन थाल्यो? ठिक छ, हुँदैन त साथी, कतै पढ्न नसकिने भएको छ है, झन् बिग्रिरहेको छ हेर्नु न, योभन्दा तल हुँदैन है, देखिरहेको छ होला होइन। अब मलाई पढ्न दिनुहोस् त। A collective term used for various markets, a collective term used for various markets, मलाई हेर्नु दिनुहोस् है, various markets where saving and investments are channeled, where savings and investments are channeled, where savings and investments are channeled between suppliers and those in need, between suppliers and those in need, comma गरेर के भन्छ, usually for a period exceeding 1 year. ल, अब यो डेफिनेसन किन लेख्नु पर्यो भन्दाखेरि यस्तो डेफिनेसन लेख्दाखेरि तपाईँको एन्सरको वेट बढ्छ। अब हजुरले भन्नु होला कहाँ याद गर्न सम्भव हुन्छ भनेर, मेरो त भनाइ त्यही छ, फेरि याद गर्ने तपाईँको जिम्मा हो, मेरो होइन है। ओके, अब यसलाई हामी सानो की फिचर्स भनेर लेख्न सक्नुहुन्छ अथवा सामान्य त्यत्तिकै पोइन्ट बनाउन पनि सकिन्छ। थोरै की फिचर्स एकदम सानो सानो के के लेख्न सक्नुहुन्छ की फिचर्समा, एकदम सानो सानो सेन्टेन्समा लेख्नुहोस्। के लेख्न सकिन्छ? Long term securities, deals with long term securities हो। दोस्रो पोइन्ट के गर्न सक्नुहुन्छ, यसलाई हामी प्राइमरी मार्केट र सेकेन्डरी मार्केट भन्छौँ है। टु सेगमेन्ट्स भनेर सिम्पली यस्तो लेख्नुहोस्, टु सेगमेन्ट्स, दुईटा थप्लो लगाउनुहोस्, कलन, एउटा प्राइमरी मार्केट भन्छौँ, जसलाई आइपिओ जारी गर्छौँ नि त्यसलाई हामी प्राइमरी मार्केट भन्छौँ। यस्तो मार्केट जहाँ चाहिँ पहिलोचोटि कुनै सेक्युरिटीको कारोबार हुन्छ भने त्यसलाई प्राइमरी मार्केट भन्ने भयो। अनि जहाँ चाहिँ एकचोटि सेक्युरिटी जारी भइसकेको मार्केटलाई फेरि लिस्ट गरेर फेरि कारोबार हुन्छ भने त्यसलाई हामी सेकेन्डरी मार्केट भन्छौँ है। यो दुई तरिकाको मार्केट हुन्छ, primary market and secondary market भनेर लेखिदिनुहोस्। Primary market, secondary market, understood नि? जहाँ चाहिँ पहिलोचोटि आइपिओ जारी हुने, फर्स्ट टाइम फन्ड रेजिङ हुने, न्यू इस्यु जारी गर्नेलाई प्राइमरी मार्केट, एकचोटि इस्यु भइसकेको सेक्युरिटीको दोस्रोचोटि कारोबार हुन्छ भने त्यस्तोलाई हामी सेकेन्डरी मार्केट भन्दो रहेछौँ है। ओके, अब यसले के गर्छ त भन्दाखेरि मोबिलाइजेसन अफ सेभिङ्स ब्राकेटमा लङ टर्म लेखिदिउँ है, फर के को लागि, हामी क्यापिटल प्रोडक्टिभ युजको लागि होइन, प्रोडक्टिभ युज है। ओके, अनि त्यसपछि लास्टमा के गरौँ हामी, रेगुलेटेड बाई, कसले रेगुलेट गर्छ त यो, रेगुलेटेड बाई सेबोन अथवा सेक्युरिटिज बोर्ड भनौँ न है, सेक्युरिटिज बोर्ड ब्राकेटमा लेखिदिउँ सेबोन भनेर, ठिक छ। ओके, अब यसले हामी के गर्छौँ त भन्दाखेरि कस्तोलाई इन्क्लुड गर्छ त भनेर पनि लेखिदिउँ है, इन्क्लुड्स स्टक एक्सचेन्जेस, जस्तो नेपालमा नेप्से छ होइन, इक्जाम्पल लेख्न चाहनुहुन्छ भने ब्राकेटमा स्टक एक्सचेन्जेसको ब्राकेटमा नेप्से भनेर लेखिदिनुहोस्, अनि investment banks and mutual funds. ल हेर्नु त, यो चाहिने चाहिने कुरा मात्र आएको छ है सबै। अब तपाईँलाई इन्स्ट्रुमेन्ट्सहरू के हुन्छ क्यापिटल मार्केटको भनेर थाहा पाउनु पर्यो है।
इन्स्ट्रुमेन्ट्स भनेर। के के इन्स्ट्रुमेन्ट्सहरू हुन्छ क्यापिटल मार्केटमा तपाईँले थाहा पाउनु भएको छ। फर्स्टमा एक नम्बरमा इक्विटी इन्स्ट्रुमेन्ट्स। इक्विटी भन्ने बित्तिकै सेयर्सहरू है, जुन हामीले बजारमा किन्छौँ नि, आइपिओ भनेर किन्नुहुन्छ हजुरहरूले, अनि सेकेन्डरी मार्केटबाट किन्नुहुन्छ भने त्यसलाई हामी इक्विटी इन्स्ट्रुमेन्ट भन्छौँ, जसलाई हामी represent ownership of the company होइन। इक्विटीले के गर्छ? रिप्रेजेन्ट्स ओनरसिप अफ कम्पनी, कम्पनीको मालिक बनाउँछ होइन। यसमा के हुन्छ भन्नु त, रिटर्न पनि हाई हुन्छ, रिस्क पनि हाई हुन्छ। हाई रिटर्न हाई रिस्क होइन, हाई रिस्क हाई रिटर्न हो। यदि बल्ले बल्ले हुन्छ राम्रो कमायो भने, यदि गुम्यो भने तपाईँको पुरै सेयर बजारको सबै लगानी नै पुरै जान सक्छ। यसको रिटर्न के हो त भन्दाखेरि तपाईँले के गर्न सक्नुहुन्छ, क्यापिटल गेन पनि हुनसक्छ, डिभिडेन्ड पनि हुनसक्छ है। Dividend and capital gain. Dividend भनेको के? एकछिन है, आर रिटर्न्स। डिभिडेन्ड भनेको के भन्नु त, तपाईँको प्रत्येक साल नाफा कमाएपछि आफ्ना सेयर होल्डरहरूलाई जुन फाइदा बाँड्छ त्यसलाई हामी डिभिडेन्ड भन्छौँ। तपाईँले 200मा किन्नुभएको सेयरको भाउ बढेर 250 भयो भने 50 रुपियाँलाई हामी के भन्ने भयो? क्यापिटल गेन भन्ने भयो। ल ओके, ल अब इक्विटी सेयर, इक्विटी इन्स्ट्रुमेन्ट भयो। दुई नम्बरमा हामी के गर्छौँ? डेप्ट इन्स्ट्रुमेन्ट्स भनेर हाल्छौँ है। इक्विटी भनेको मालिक बन्ने, डेप्ट भनेको मालिक चाहिँ नबन्ने, तर तपाईँले चाहिँ पैसा चाहिँ दिने। कतिको समयको लागि दिने? लङ टर्मको लागि दिने। जस्तै example, debentures are long term loans with fixed payments. अब डिभेन्चर पनि हामीले कहिलेकाहीँ आइपिओ जारी हुन्छ अनि हाम्रो साथीहरूले चाहिँ सेयर भनेर एप्लाई गर्छन्, त्यो लास्टमा डिभेन्चर हुन्छ कि। यसको मिनिङ के भन्दाखेरि जसरी सेयरको किता किता इस्यु गरिन्छ पब्लिकसँग पैसा माग्नको लागि, त्यस्तै गरेर ऋण पत्र जारी गरेर पनि पैसा मागिन्छ। फरक के हुन्छ त भन्दाखेरि ऋण पत्र 5 वर्षको लागि, 7 वर्षको लागि, 4 वर्षको लागि, 8 वर्षको लागि जारी गरिएको हुन्छ र 8 वर्षपछि तपाईँको साउमा फिर्ता गरिदिन्छु भनेर प्रमिस गरिएको हुन्छ। अनि ब्याज चाहिँ के गरिएको हुन्छ भन्दाखेरि 3-3 महिना, 6-6 महिना, 1-1 वर्षमा कहिले दिने भनेर पहिल्यै तोकिएको हुन्छ। प्रायः गरेर डिभेन्चर्सको ब्याज वर्षको दुईपल्ट दिने प्रमिस गरिएको हुन्छ है। तपाईँको कमेन्ट धेरै आएको रहेछ, मैले हेरिहालेँ। ओहो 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 ओहो, फिक्स इन्ट्रेस्ट पाइन्छ भने त्यो किन घट्छ? कस्तो भन्नुभयो विमल जङ पाण्डेजीले? फिक्स इन्ट्रेस्ट पाइन्छ भने त्यो किन घट्छ? घट्ने त होइन, त्यो सेकेन्डरी मार्केटमा घटेको हो। फिक्स इन्ट्रेस्ट पाए पनि जस्तो मानौ तपाईँले 5% रेट पाइराख्नु भएको छ इन्ट्रेस्ट, यदि अरू सेयरहरूमा लगानी गरेको भए 8% नाफा, 10% नाफा भइरहेको थियो भनेपछि त तपाईँ के चाहनुहुन्छ? आफूसँग भएको डिभेन्चर बेचिदिउँ अनि बरु छिटो छिटो त्यो छिटो बेचेर अरू सेयरहरू किनौँ भन्ने तपाईँको ध्यान हुन्छ। अनि तपाईँ सेयर किन्नको लागि जब त्यो डिभेन्चर बेच्नुहुन्छ त्यति बेला डिभेन्चरको भ्यालु घट्छ। अब अरू सेयर मार्केटमा सुस्ताएको छ, केही पनि रिटर्न आइरहेको छैन, बरु त्यो डिभेन्चरले राम्रो रिटर्न दिइरहेको छ भने ती सेयर बेच्ने मान्छेहरूले सेयर बेचेर तपाईँको डिभेन्चर किन्न खोज्छन्, त्यति बेला चाहिँ डिभेन्चरको भ्यालु सेकेन्ड्री मार्केटमा बढ्ने हो। एक्चुअलमा लास्टमा पहिला पैसा पाइने भनेको त एउटा फिक्स रेटमा पाइन्छ, इन्ट्रेस्ट चाहिँ 6 महिना 6 महिनामा प्राय गरेर भुक्तानी हुन्छ है। ओके, अब बोन्ड्सहरू, एउटा डिभेन्चर जारी हुन्छ, अर्को बोन्ड्स हुन्छ अरे के। बोन्ड्सहरू कसले जारी गर्छ त भन्दाखेरि गभर्मेन्टले पनि गर्न सक्छ, कर्पोरेटले पनि गर्न सक्छ है। बोन्ड्सहरू गभर्मेन्टले पनि जारी गर्न सक्छ, गभर्मेन्ट बोन्ड्सहरू पनि हुनसक्छ एन्ड कर्पोरेटले पनि गर्न सक्छ, भनेको व्यापारीहरूले पनि गर्न सक्छ। यो बोन्ड भनेको पनि ऋण पत्र नै हो है। सर्टेन पैसा टाइम पछि म तपाईँलाई निश्चित ब्याज दिउँला विथ प्रिन्सिपल आफ्टर म्याचुरिटी भनेर जुन जारी गरिन्छ त्यसलाई हामी गभर्मेन्ट बोन्ड्स र कर्पोरेट बोन्ड्स भन्छौँ। अब ठुल्ठुलो प्रतिष्ठित कम्पनीहरूले यदि बोन्ड जारी गर्यो भने तपाईँ हामी किनिदिन्छौँ, रिस्क मान्दैनौँ। तर एउटा भर्खर आएको मामुली कम्पनीले गर्छ भने हामी रिस्क मान्छौँ र हामी किन्दैनौँ, फरक त्यति मात्र हो। तर बोन्ड्सहरू पनि जारी गभर्मेन्टले पनि गर्दो रहेछ। अनि अब अघि हामीले जुन गभर्मेन्ट सेक्युरिटिज भनेर भनेको थियो नि, टी बिल्स, अब गभर्मेन्ट सरी टी बिल्स भन्छु, गभर्मेन्ट सेक्युरिटिज भनेको सरकारले जारी गर्ने बोन्ड्सहरू जस्तो पब्लिक एक्सपेन्डिचरको लागि लामो समयको लागि निकाल्ने है। यो government securities issued By government, GOVERNMENT, government to meet public expenditure. अब मानौ टेलिकमको पुरै मोडर्नाइजेसन गर्ने भन्नुभयो कसैले हाम्रो सांसदज्यूले। अब टेलिकमको मोडर्नाइजेसन गर्नको लागि त के गर्नु पर्यो भने त पैसा त चाहियो। अब पैसा छैन भने के जारी गर्छौँ त हामी? के अरे, बन्ड्सहरू जारी गर्न सक्छौँ। अब अहिले नयाँ आएको छ कलेक्टिभ इन्भेस्टमेन्ट स्किम्स भन्छ, जसलाई हामी म्युचुअल फन्ड्स भन्छौँ नि, होइन? संयुक्त रूपमा लगानी गर्ने कलेक्टिभ इन्भेस्टमेन्ट स्किम्सहरू, होइन? अब यो पनि दुई किसिमको छ, ओपन क्लोज भन्ने छ। यसमा हामी नजाने, हामी त्यसभित्र जाने र धेरै धेरै इक्जाम आइरहेछ, हामीले open mutual fund, close mutual fund यस्तो भन्ने भन्ने होइन। अब हामीले खालि के हो म्युचुअल फन्ड, म्युचुअल फन्डले के गर्छ त भन्दाखेरि संयुक्त रूपमा पैसा सङ्कलन गर्छ, पुलिङ अफ फन्ड्स भन्छौँ होइन, pooling of money to invest in securities। फेरि त्यो पैसा जम्मा गर्छ, त्यो इन्भेस्टमेन्ट गर्ने कम्पनी, इन्भेस्टमेन्ट गर्ने व्यक्तिहरू मिलेर म्युचुअल फन्ड चलाउँछन्। त्यो म्युचुअल फन्डमा तपाईँ हामी सबै मिलेर पैसा लगानी गर्छौँ र ती मान्छेहरूले हाम्रोभन्दा बढी दिमाग हुन्छ भन्ने एजम्सनमा तिनीहरूले केही पैसा फिक्स डिपोजिटमा, केही पैसा डिभेन्चर्समा, केही पैसा ट्रेजरी बिल्समा, केही पैसा सेक्युरिटिजमा गएर लगानी गर्छन्, डाइभर्सिफाई पोर्टफोलियो म्यानेजमेन्ट गर्छन्, सो that risk चाहिँ कम हुन्छ र रिटर्न चाहिँ बढी आउँछ भन्नेलाई हामी म्युचुअल फन्ड भन्छौँ है। म्युचुअल फन्ड्स लेखौँ यहाँ है, mutual funds that पुलबाट लेखौँ investments to invest in diversified portfolios है, डाइभर्सिफाइड पोर्टफोलियोजमा लगानी गर्नको लागि म्युचुअल फन्ड। अब अर्को भेन्चर क्यापिटल पनि छ है। भेन्चर क्यापिटल भनेको के हो भन्दाखेरि तपाईँलाई अप्सन दिने, यो पहिला लगानी गर्छौँ हामी, यो दुई तरिकाको हुन्छ, यसलाई हामी अप्सनल पनि भन्छौँ। जस्तो मानौ आवश्यकता पऱ्यो भने त्यसलाई सेयरमा कन्भर्ट गर्न सकिने वा चाहिँ डेप्टको डेप्टमै राख्न मिल्ने होइन। यसलाई चाहिँ स्टार्टअप गर्नको लागि, कुनै नयाँ बिजनेस स्टार्ट गर्नको लागि तपाईँ हामी सबै मिलेर पैसा उठायौँ, पैसा उठाउँदै गर्दाखेरि त्यसलाई लोनको रूपमा उठाएर पछि त्यसलाई सेयरमा कन्भर्ट गर्न मिल्ने होइन, वा कस्तो रूपमा भन्नाले अहिले चाहिँ तिमीले मलाई पैसा देऊ, पछि तिमीलाई हामी सेयर दिन सक्छौँ भनेर सेयर पनि दिन सकिने वा लोनको रूपमा मात्र लिन सकिनेलाई हामी भेन्चर क्यापिटल भन्दो रहेछौँ है। भेन्चर क्यापिटल भनेको मतलब धेरै मान्छेहरूले कुनै नयाँ बिजनेस गर्नको लागि पैसा उठाउँछन् भने है। यसलाई हामी कसरी लेख्छौँ त भन्दाखेरि फन्ड फर न्यू, हुन त स्टार्टअप्स भन्ने बित्तिकै न्यू हो, स्टार्टअप्स है, स्टार्टअप्समा लगानी गर्छन् इन एक्सचेन्ज अफ, के को लागि गर्छन् त यो, in exchange of equity or डेप्ट, लोनको रूपमा पनि हुनसक्छ, सेयरको रूपमा पनि हुनसक्छ है, कन्भर्टिबल डेप्ट है। ल, तपाईँहरूले पनि स्टार्टअपमा लगानी गर्नुभयो भने तपाईँ त्यसलाई के भन्नुहुन्छ, भेन्चर क्यापिटल भन्नुहुँदो रहेछ है। ओके, अब हाम्रो क्यापिटल मार्केटमा अर्को चल्ने भनेको डेरिभेटिभ इन्स्ट्रुमेन्ट्स हो। तपाईँहरूले फाइनेन्समा पढ्नु भएको छ derivative instrument, swap, option, forward भनेर। नेपालमा चाहिँ यो डेरिभेटिभ मार्केट नै छैन, तर हामीले पढ्न त पढ्नु पर्यो, किन अरू देशमा त क्यापिटल मार्केटमा चल्छ, हाम्रो देशमा चलेन भनेर हामीले नपढ्ने कुरा आएन, तर हाम्रो देशमा छैन होइन। यसमा के हुन्छ, फ्युचर, अप्सन, स्वाप्स, कन्ट्र्याक्ट्स होइन। यसले के गर्छ त भन्दाखेरि स्पेकुलेसन र हेजिङलाई सपोर्ट गर्छ है। यहाँ यिनीहरूले के काम गर्छन् रे, सपोर्ट्स हेजिङ एन्ड स्पेकुलेसन्स है। हेजिङ भन्ने त नेपालमा पनि छ तर खासै छैन होइन। ट्रेजरीको कारोबार गर्दाखेरि यो हुन्छ होइन। Options, swaps, forwards, future contracts अथवा फ्युचर are some examples. ल है, नेपालमा त खासै डेरिभेटिभ मार्केटको डेभलपमेन्ट छैन होइन, अहिले लेखौँला। ओके, ल ओके, अब अब हामीले के गर्नु पर्यो त भन्दाखेरि इम्पोर्टेन्स पनि लेखिदिनु पर्यो क्यापिटल मार्केटको थोरै, अनि त्यसपछि यसको कन्क्लुजन लेख्न सकिन्छ। कन्क्लुजन लेख्नु होला है। के लेख्नुहुन्छ? Capital market helps in efficient mobilization of funds for long term capital. Efficient capital market supports industrialization, infrastructure development, and overall economic growth भनेर लेख्नुहोस् ल है। यो कन्क्लुजन भनेर लेखिदिनुहोस् यसरी। अब म तपाईँलाई डिफ्रेन्सेसहरू लास्टमा गराउनुभन्दा अगाडि नेपालको क्यापिटल मार्केटमा भएका र नेपालको मनी मार्केटमा भएका प्रब्लम्सहरू सरसर्ती भनिदिन्छु, हजुरहरूले कपीमा टिप्दै जानु होला है म सँगसँगै। ल अब हामी नयाँ कुरामा गयौँ है। नेपालको problems of money market in Nepal, problems of money market in Nepal. अब मनी मार्केट भन्ने बित्तिकै ब्याङ्क तथा वित्तीय संस्थाहरूको कारोबारहरू, short term borrowing, short term loan, तपाईँले राख्ने सेभिङ एकाउन्ट, डिपोजिट एकाउन्टबाटै सम्झिनुहोस्, अरू केही नसम्झिनुहोस्। मनी मार्केट भन्ने बित्तिकै ब्याङ्क हो, मनी मार्केट भन्ने बित्तिकै हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाहरू हुन् भन्ने सम्झिनुहोस्। त्यहाँ चाहिँ मेरो सर्ट टर्म क्यापिटल छ, सर्ट टर्म डिपोजिट छ भन्ने कुरा सम्झिनुहोस् र त्यसैलाई हामी लेख्ने कुरा गरौँ है। ल अब लेख्नुहोस् त नेपाल, अलिक क्विक लेखौँ है, अब टाइम सक्यो, मैले क्यापिटल मार्केटमा लेख्छु, लेख्दै जाने। ओके डन, खै लेख्नुहोस् त, ओके ओके लेख्नुहोस् त। के गरौँ? मनी मार्केट र क्यापिटल मार्केटका प्रब्लम्स इन नेपाल हामी ओके ल ल लेखौँ त पहिला। त्यसो भए Nepal's money market starts with establishment of NBL. Nepal's money market starts with establishment of, Nepal's money market starts with the establishment of, Nepal's money market starts with the establishment of Nepal Bank Limited. Nepal's money market starts with the establishment of Nepal Bank Limited. ठिक छ, लेख्नुभयो? So now second point you write, until 1984, until 1984, the transactions were limited to government banks and few modern instruments. Until 1984, the transactions were limited to government banks and a few modern instruments. So लेख्नुभयो? ओके, अब च्यालेन्जेसहरू लेख्दैछौँ है। के अरे लेख्नु त अब, with the participation of private sector, with the participation of private sector, the money market expanded. With the participation of private sector, money market expanded. However, certain challenges prevail. However, certain challenges prevail. अब 1 2 3 4 लेख्दै जाउँ है। 1 2 3 4 यहाँ लेखौँ त। First point, consumption oriented, consumption oriented, consumption oriented, consumption oriented.
Channeling of credit, CHANNELLING, consumption oriented channeling of credit लेख्नुभयो। Consumption oriented channeling of credit like real estate and speculations, like real estate and speculations. नेपालको कारोबार केमा फरक, केमा भर परिरहेछ ब्याङ्किङ भन्दाखेरि या त जग्गा किन्नलाई कर्जा दिने, या त सुन किन्नलाई, या त सेयर किन्नलाई दिइरहेछ भनेको के है। यसको channeling in consumption like real estate and speculations. यसैको तल फेरि अर्को सानो पोइन्ट बनाउनु, सब पोइन्ट बनाए पनि भयो अथवा यसैको पोइन्ट लेखेर लेखे पनि भयो हैन। लेख्नु त यसमा less fund diverted to productive sectors, less fund diverted to productive sectors, less fund directed to productive sectors like agriculture, industry and tourism. Less fund directed to productive sectors like agriculture, tourism and agriculture, tourism, industry and tourism, agriculture, industry and tourism. यसको मिनिङ के हो भन्दाखेरि नेपालको ब्याङ्किङ सेक्टरले कर्जा त दिइरहेछ, तर त्यो कर्जा चाहिँ रियल इस्टेट र स्पेकुलेटिभ एक्टिभिटिजमा गइरहेछ। जानुपर्ने कहाँ थियो त? इन्डस्ट्री, टुरिज्ममा अनि ब्याङ्किङमा, के अरे एग्रिकल्चरमा थियो भनेर है। ल अर्को कुरा लेख्नुहोस्, wide interest rate spread, wide interest spread, wide interest spread. यो भनेको के? ब्याङ्कले दिने ब्याज र लिने ब्याजको बिचमा अहिले पनि ग्याप छ। अहिले राष्ट्र ब्याङ्कले 4.5% भन्दा बढी इन्ट्रेस्ट स्प्रेड नराख भनेको होला, तथापि पनि त्यो 4.5 राखिरहेछन् क्या ब्याङ्कहरूले। त्यो कम गरेर इफिसियन्सी म्यानेज गर्नु पर्थ्यो। भनेको मतलब ब्याङ्कले लिने र दिने ब्याज जति कम भयो त्यति फन्ड म्यानेजमेन्ट इफिसियन्ट भएको मानिन्छ है। ल लेखौँ त, के अरे wide spread interest rate spread, wide interest rate spread, wide interest rate spread between deposit and lending rates, between deposit and lending rates, wide interest rate spread between deposit and lending rates, reducing the efficiency of credit markets, reducing the efficiency of credit markets, reducing the efficiency of credit markets. लेख्नुभयो? ओके, थर्ड पोइन्ट लेख्नुहोस्, थर्ड पोइन्ट लेख्नुहोस्, large section of population rely on informal and expensive credit sources. Large section of population rely on, large section of population rely on informal and expensive credit sources. Informal and expensive credit sources. Large section of population rely on informal and expensive credit sources. लेख्नुभयो? ओके, थर्ड फोर्थ पोइन्ट, अर्को पोइन्ट लेख्नुहोस्, cash transaction dominates over modern banking tool. Cash transaction dominates over modern banking tool. Cash transaction dominates over modern banking tool भनेको मतलब अहिले पनि डिजिटल पेमेन्ट भन्दा क्यास नै बढी चल्छ भनेको है। Cash transaction dominates over modern banking tool. Okay okay, अनि अर्को लेखौँ, central bank has challenges of skilled manpower. Central bank has challenges of, एउटा के च्यालेन्ज छ उसँग? Skilled manpower. तपाईँ हामी जस्तो मान्छे सेन्ट्रल ब्याङ्कमा जाने हो कि अझ हामीभन्दा बढी क्षमतावाला जाने हो भन्ने एउटा बहस छ है, हैन? स्किल्ड म्यान पावर छैन उसँग एउटा। अर्को लेख्नु त, inadequate technical knowledge, सेन्ट्रल ब्याङ्कले के ल्याक गर्छ त? Central bank has problem or challenge of skill man power, inadequate लेख्नु त, इनएडिक्वेट टेक्निकल नलेज, अलिक क्विक लेख्नुहोस् है, technical knowledge, inadequate technical knowledge and ineffective supervision and inspection, ineffective supervision and inspection, ineffective supervision and inspection, ineffective supervision and inspection. अर्को पोइन्ट लेख्नुहोस्, weak internal and external audit creating financial risk. In weak internal and external audit, weak internal and external audit creating financial risk, weak internal and external audit creating financial risk. धेरै पोइन्ट लेखाइदिइरहेको छु होइन, ओके। अनि low risk management in banks, low risk management in banks, low risk management in banks. अर्को लेख्नुहोस्, increasing non performing loan threatening financial stability, increasing non-performing loans threatening financial stability, increasing non-performing loans, increasing NPL भनेर लेख्छु, increasing NPL threatening financial stability, increasing financial stability. अर्को लेख्नुहोस्, unhealthy competition among banks, unhealthy competition among banks, unhealthy competition among banks, unhealthy competition among banks. अर्को लेख्नुहोस्, increasing operating cost that pressures, increasing operating costs, increasing operating costs, increasing operating costs that pressures interest rates upwards, that pressures interest rates upwards, increasing operational cost, operating cost that pressures interest rate upwards. अर्को लेख्नुहोस्, presence of shadow economy, presence of shadow economy, shadow banking भनेर लेख्नु, presence of shadow banking, presence of shadow banking. अर्को लेख्नुहोस्, overlapping functions of various classes of banks, overlapping functions of various classes of banks, overlapping functions of various classes of banks. Collateral based lendings, अर्को लेख्नु, collateral based lendings, collateral based lendings, collateral based lendings. अर्को लेख्नुहोस्, absence of asset management company, absence of asset management company, absence of asset management company. अनि त्यसपछि पुअर कर्पोरेट गभर्नेन्स। अब यस्तै गरेर प्रब्लम्स उसको लेखौँ त, problems of capital market in Nepal भनेर लेखौँ, problems of capital market in Nepal है। नेपालमा क्यापिटल मार्केटका के के प्रब्लम? क्यापिटल मार्केट भन्ने बित्तिकै के सम्झिनु होला हाम्रो दिमागमा? नेप्से भनेर सम्झिनु होला है, जहाँ चाहिँ तपाईँको सेयरको कारोबार हुन्छ त्यसलाई सम्झिनु होला। ल लेखौँ त, market is highly dominated by banking and insurance sector. Market is highly dominated by, quick गरौँ है, market is highly dominated by banking and insurance sector. Market is highly dominated by banking and insurance sector. Semicolon गर्नुहोस्, सेमिकलन भनेको कम फुल स्टप गरेर comma. Real sectors like Real sectors like के के रियल सेक्टर्सहरू लेख्न सक्नुहुन्छ हजुरले? Hydro power, manufacturing and hospitality, manufacturing, hospitality, hydro power, के के लेख्नुहुन्छ? Real sectors like hydro power, manufacturing, hospitality have very low presence, have very low presence, have very low presence. Okay, अर्को लेख्नुहोस्, lack of institutional investors, lack of institutional investors भनेको मतलब तपाईँ हामी जस्ता व्यक्ति व्यक्तिमा सेयरमा लगानी गर्छौँ, ठुल्ठुला कम्पनीले डङ्गाडङ सेयरमा लगानी गरिदिने छैन अहिले नेपालमा भनेको कि lack of institutional investors. Okay, third point लेख्नुहोस्, investment decisions are made without analysis. Investment decisions are made without analysis. Investment decisions are made without analysis. Third point लेख्नुहोस्, investors with lack of financial literacy and technical knowledge. Investors with lack of financial literacy and technical knowledge. Investors with lack of financial literacy, investors with lack of financial literacy and technical knowledge. Okay, low access to timely information to the investors. Low access to timely information to the investors. Low access भनेको केही केही मान्छेलाई सबै खबर हुन्छ, भित्रको खबर हुन्छ, उनीहरूले कमाउँछन्, अरू बिचरालाई थाहै हुन्न कुन कम्पनी डुब्दैछ, कसको आइपिओ आउँदैछ, भोलि के हुँदैछ, कस्तो पोलिसी आउँदैछ थाहै हुन्न। लो के भन्यो हामीले information, low timely information to investors भनेर लेखौँ है। लेख्नुभयो? ओके। अनि अर्को, the online system is not fully reliable. The online trading system is not fully reliable. The online trading system is not fully reliable. Okay, अर्को लेख्नुहोस्, lack of interest from foreign investors and NRNs. Lack of interest from foreign investors and NRNs. High बोला, अर्को लेख्नुहोस्, high fluctuations in NEPSE index. High fluctuation in NEPSE index. High fluctuation in NEPSE index. हाम्रो नेप्से इन्डेक्स 81, 3200, 2900को हाराहारी पुग्छ, फेरि 2200, 2300, 2800मा झर्छ होइन, त्यति धेरै ग्याप हुँदैन रे कि अरूतिर। Okay, weak regulation and coordination between SEBON and NEPSE. Weak regulation and coordination of NEPSE and SEBON. Weak regulation and coordination of NEPSE and SEBON. Weak coordination and regulation of NEPSE and SEBON. Okay, अर्को लेख्नुहोस्, highly concentrated in Kathmandu. Highly concentrated in Kathmandu. Highly concentrated in Kathmandu. 90% secondary market त्यही हुन्छ अरे कि है। Highly concentrated in Kathmandu, ब्राकेटमा लेखिदिनुहोस् 90% of secondary market, 90% of the secondary market, 90% of the secondary market. अर्को पोइन्ट लेख्नुहोस्, too few credit rating agencies. Too few credit rating agencies. अलिक क्विक है, अब 2 मिनट बाँकी छ। Too few credit rating agencies. अर्को लेख्नुहोस्, small number of brokerage firms. Brokerage firms, Brokerage firms, small number of brokerage firms, brokerage है, brokerage firms, small number of brokerage firms, insider tradings, insider tradings, insider tradings, book building for IPO not properly implemented. अस्ति एउटा भयो, त्यो पनि फेलियर भयो भन्न मिल्छ हैन। Book building for IPO not properly implemented, book building for IPO not properly implemented, book building for IPO not properly maintained. अर्को लेख्नुहोस्, OTC market not modernized, OTC market not modernized, OTC market not modernized. Last point लेख्नुहोस्, listed companies fail to publish reports, financial reports in time. Listed companies fail to publish, listed companies fail to publish financial reports in time. Listed companies fail to publish financial reports in time. Okay, म भोलि सोलुसन चाहिँ भोलि एकचोटि सानो डिस्कसन गरिदिन्छु, मैले नोटमा हालिदिएको छु। And then we'll talk about some new topic of Nepal Rastra Bank syllabus हैन। ब्याङ्किङतिरबाट कुनै टपिकहरू छ यस्तै टपिक जुन चाहिँ अलि इम्पोर्टेन्ट छ क्वेसन इक्जामको पोइन्ट अफ भ्यूबाट भने अब इक्जाम आउन 13-14 गते भन्दाखेरि हामी केही 5-7 दिनसम्म यसरी क्लास जान्छौँ है त। राष्ट्र ब्याङ्कको सिलेबसलाई बढी फोकस गर्छौँ, तर राष्ट्र ब्याङ्कको सिलेबस पढ्दा पढ्दै तपाईँहरूको अरू ब्याङ्कको जो चाहिँ फ्रेस हुनुहुन्छ उहाँहरूको सिलेबसलाई पनि काहीँ न काहीँ टच गरेको छ कि हजुरहरूले के बुझ्नुहोस् भने राष्ट्र ब्याङ्कको पुरै सिलेबस काहीँ न काहीँ छ, त्यही भएर नयाँ चाहिँ छैन भनेर। ल आज यति गरौँ, गुड नाइट। सर लेभल 5 को चाहिँ कहिले लाग्दैन इफेक्टिभ? लाग्छ नि साथी, यो कोरोना यसरी बुझ्नुहोस् हजुरले, यो कोर्स पनि 5 कै लागि हो, तर अहिले राष्ट्र ब्याङ्कको सिलेबसलाई हामीले फोकस मात्र गरेको हो, किनकि राष्ट्र ब्याङ्कको 13 र 14 गते इक्जाम छ, फिफ्थ लेभलको त छ नि अझ इक्जाम आउनु टाइम छ हैन। त्यही भएर यी टपिकहरू तपाईँको फिफ्थ लेभलकै सिलेबसमा कहीँ न कहीँ छ नि, नआत्तिनुहोस् है।